नमस्कार, केटिएमखबर.com स्थलगत संवादमा यहाँलाई स्वागत छ।
Second position goes to Yellow House and the children of Yellow House, Prajwal Tamang, Asmita Tamang, Sushila Lama, Sagar Tamang, Kamala Baniya, Abiral Thapa Magar, Sushil Rai, Trishala Kumar, and Pratap Pradhan.
म श्याम Karki र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म गैरीगाउँ सिनामङ्गलमा रहेको काठमाडौँ बिनायक शिक्षालयको यो प्राङ्गणमा रहेको छु र जहाँ Basant पञ्चमीको अवसरमा ज्येष्ठ नागरिकको सम्मान र यसैगरी खेलकुद सप्ताहको समापन कार्यक्रम चलिरहेको छ।
Finally,
यहाँले ब्याकग्राउन्डमा पनि देखिरहनु भएको छ।
the first position goes to Blue House, Swastika Budhathoki, Sunil Nepali, Ayush Khatri, Arun Bika, Maishan Gyami, Sarala
र यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ सोही स्कुलका founder principal Samjhana Lama sir. अबको म उहाँसँग कुराकानी गर्छु। सम्झना सर, यहाँलाई स्वागत छ।
धन्यवाद श्यामजी।
Thapa, Kusum Bhujel, Sumi
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
एकदमै आज जुन मैले खेलकुद सप्ताह 2074 त्यसै गरी ज्येष्ठ नागरिक सम्मान कार्यक्रमको आज केही अंश बाँकी थियो, सुरुवात गरिसकेको थियो माघ 2 गते।
Shrestha, Ujjwal Paudel, and Nikhil Giri. Blue House.
पक्कै पनि आजको उल्लासमय सबैको सहभागिता सँगसँगै आजको कार्यक्रमको प्रमुख अतिथिज्यू नेपाल सरकार शिक्षा राज्य मन्त्रीज्यू हुनुहुन्थ्यो।
Similarly, in the basketball from the junior section, the third position goes to Yellow House,
अत्यन्तै सौहार्द ढङ्गले कार्यक्रम सुरु भएको थियो र अहिलेको चरणसम्म आउँदाखेरि पनि कार्यक्रम निकै सहज ढङ्गबाट, रमाइलो ढङ्गबाट, उत्कृष्ट ढङ्गबाट अगाडि बढिरहेको छ।
Abiral Thapa Magar of Yellow House, Kishan Mathim
अत्यन्तै राम्रो महसुस भएको छ श्यामजी।
विद्यार्थी अभिभावकको सहभागिता हामीले देखिरहेका छौँ र सँगै ज्येष्ठ नागरिक जो सम्मानित हुनुहुन्छ उहाँहरू पनि हुनुहुन्छ।
of Yellow House. The junior boys were able to hold the position, third position in the basketball.
कतिजनाको समूहमा यहाँले सम्मान गर्नुभयो के छ सर ज्येष्ठ नागरिकमा?
आजको जुन कार्यक्रम चाहिँ हाम्रो खेलकुद सप्ताह 2074को समापन र त्यसै गरी ज्येष्ठ नागरिकको सम्मानमा चाहिँ आज करिब करिब 150 जना ज्येष्ठ नागरिकहरूको उपस्थिति रहेको थियो र विशेष गरी आज हाम्रो निमन्त्रणालाई स्वीकार्नुभएका शिक्षा राज्य मन्त्रीज्यू जसले आफ्नै हातबाट यहाँ उपस्थित आफ्नै उमेर समूहका विशेष गरी ज्येष्ठ नागरिककै चाहिँ हौसला बढ्ने गरी उहाँले सम्मान गर्नुभयो।
Similarly, the second position goes to Blue House in the junior basketball. Divas Thagar of Blue House, Arpan Thagar, Vishal Lama, Saran Daruwar, Arun Bike, and Amit Karki of Blue House. Second in basketball.
उहाँहरूको उपस्थिति भन्नुपर्दा यो विद्यालय प्राङ्गणमा बाक्लो उपस्थिति नै थियो।
Similarly, the first position goes to Green House in the junior basketball.
कार्यक्रमको चाहिँ उद्घाटन सत्रमा पनि धेरैजना अभिभावकहरूको उपस्थिति थियो र आजको उपस्थिति पनि करिब करिब 100-150 जना ज्येष्ठ नागरिकहरू हुनुहुन्थ्यो र उहाँहरूको उल्लासमय उपस्थिति सँगसँगै एउटा ज्येष्ठ नागरिक नै भएको हैसियतले शिक्षा राज्य मन्त्रीबाट सम्मान ग्रहण गर्दाखेरि उहाँहरूको जुन बाक्लो उपस्थिति थियो अत्यन्तै उल्लासमय अवस्थामा थियो श्यामजी।
Naveen Rokawa of Green House, Saptar Rai of Green House, Pritam Rai, Ayush Chaudhary, Prajun Pariyar, Rijan Tamang, Nirajan Bhandari, and Pradeep Rai.
सँगै कसलाई निम्ता गर्नुभयो सर?
The Green House boys, they were able to stand first position in the junior basketball.
त्यसै गरी यहाँ विशेष गरी आजको कार्यक्रममा चाहिँ national प्याप्सन जिल्ला समितिका धेरै पदाधिकारी साथीहरू, छिमेकी विद्यालयका प्रिन्सिपल साथीहरू, त्यसै गरी मिडियाकर्मी साथीहरू यहाँहरू सबैजना हुनुहुन्छ। त्यसै गरी विशेषतः ज्येष्ठ नागरिक सँगसँगै आज चाहिँ खेलकुद सप्ताहको समापन भएको हुनाले जो बालबालिकाहरूले चाहिँ खेलकुदबाट पुरस्कार लिने काम भएको हुनाले बालबालिकाको सम्पूर्ण अभिभावकलाई समेत हामीले यहाँ निमन्त्रणा गरेका थियौँ र कार्यक्रमको अहिलेको उत्तरार्धसम्म पनि यहाँ उहाँहरूको सम्पूर्णको अत्यन्तै एक्टिभ सक्रिय सहभागिता रहेको छ र सबै आमन्त्रित व्यक्तित्वहरू पनि हुनुहुन्छ।
Similarly, in the senior basketball, the third position goes to Yellow House, and the participants are Yusuf Bohara, Pratap Pradhan, Prajwal Tamang, Sagar Tamang, Suresh Thapa, Sushil Rai, Rijan Shrestha, and Rohan Chaudhary,
अत्यन्तै खुसी लागेको छ। उहाँहरू आमन्त्रित व्यक्तित्वहरू अहिलेसम्म पनि कार्यक्रममा रहिरहनु भएको छ। श्यामजी,
खेलकुद सप्ताहको समापन र सँगै आजबाट औपचारिक रूपमा सकिँदैछ र सँगै कुन कुन विधामा यहाँहरूले पुरस्कृत गर्दै हुनुहुन्छ विद्यार्थीहरूको हकमा र सँगै विद्यार्थी खेलाडीहरूको हकमा?
who were third in the basketball from the senior. Similarly,
विशेषतः विभिन्न खेलहरू जस्तै हामीसँग चल्तीमा रहेका बच्चाका इन्ट्रेस्ट नै रहेका विभिन्न football, futsal, volleyball, badminton विभिन्न किसिमका अन्य खेलहरू सँगसँगै धेरैभन्दा धेरै बालबालिकाहरूले सानसाना प्ले ग्रुपदेखि कक्षा 10 सम्मका बालबालिकालाई सहभागी गराएर खेलाइएको खेलमा करिबन 250 भन्दा बढी विद्यार्थीहरू आज चाहिँ medal, certificate, trophy लगायतका कुराहरूले सम्मानित भएका छन्।
the second position goes to Pranesh Karki of Blue House, Nikhil Giri, Rohan Shrestha, Ujjwal Paudel, Ayush Khatri, Maishan Gyami, and Sunil Nepali. The Blue House boys stood second in the basketball from the senior part.
त्यसले गर्दा हामीले सकेसम्म विद्यालयको खेल मैदानमा खेलाउन सकिने सँगसँगै यहाँ खेलाउन नसकिने कुराहरूलाई हामीले बाहिर लगेर पनि यहाँ भएका विद्यार्थीको इच्छा अनुरूप धेरैभन्दा धेरै खेलहरू आयोजना गरेका थियौँ र आज सम्मानित हुने सबै विद्यार्थीहरू पनि अहिलेसम्म हेर्दाखेरि सायद यस विद्यालयमा भएका खेल र विद्यालयमा भएको गतिविधि यस विद्यालयमा यो पहिलोपटक निकै नै ठुलो सङ्ख्यामा विद्यार्थीहरू पनि सम्मानित भएका छन्।
Similarly, the first position goes to Green House in the senior basketball, and the name list is like this: Rohan Khadgi, Ujjwal Lete, Sumit Datta, Sagar Karki, Santosh Gurung, and finally Anish
त्यसले गर्दा खेलका विधाहरू पनि धेरै प्रशस्तै रहेको कुरा थियो। श्यामजी,
अब के योजनाहरू के छ सर काठमाडौँ बिनायक शिक्षालयको हकमा कुराकानी गर्दा?
Basnet of Green House from the senior part.
काठमाडौँ बिनायक शिक्षालयको कुरामा चाहिँ अहिले भर्खरै हामीले यो शैक्षिक सत्रको उत्तरार्धतिर जुन खालको खेलकुद सप्ताह आयोजना गऱ्यौँ, त्यसै गरी भोलि छाडी पर्सि हुने Saraswati पूजाको पनि हामी धुमधाम आयोजना गर्दैछौँ।
Similarly, from the girls,
त्यो सँगसँगै आगामी शैक्षिक सत्रको लागि आवश्यक पर्ने भौतिक संरचनाको परिवर्तन, त्यसै गरी यो समयअनुसारको देशमा प्रचलित पाठ्यक्रम अनुसारको पठन पाठन गराउने, बालबालिकाहरूलाई आवश्यक पर्ने अन्य किसिमका कार्यक्रमहरू सञ्चालन गर्ने, त्यसै गरी अभिभावकसम्म पनि हामीले विभिन्न चरणमा अन्तर्क्रिया लगायत विभिन्न किसिमको गोष्ठीहरू सञ्चालन गर्ने र सबै किसिमबाट एउटा शैक्षिक विद्यालयलाई, एउटा शैक्षिक वातावरणलाई अत्यन्तै सौहार्द ढङ्गबाट अगाडि बढाउने योजना छ।
third position goes to Yellow House, second position goes to Blue House, and first position goes to Green House in the girls basketball. Now I would like to call the participants of Yellow House: Asmita Tamang, Sushila Lama, Kamala Baniya, Tanita Sunuwar, Trishala Kumal, Manisha Manandhar, Ishira Yadav, and
श्यामजी,
कार्यक्रममा केन्द्रित रहिरहनु भएको छ, कुराकानीको अन्तिममा पनि छौँ, अन्तिममा के भन्नुहुन्छ sir?
Nikita Pariyar of Yellow House. The senior girls, they were able to hold the position, third position in the basketball.
यहाँहरू सबै विशेषतः यो आजको कार्यक्रमको प्रमुख अतिथिज्यू नेपाल सरकार शिक्षा राज्य मन्त्री शेषनाथ अधिकारीज्यू लगायत सम्पूर्ण अतिथिगण, त्यसै गरी सम्पूर्ण मिडियाकर्मीहरू, यहाँ उपस्थित स्थानीय ज्येष्ठ नागरिकहरू, त्यसै गरी अभिभावकज्यूहरू, त्यसै गरी विद्यार्थीहरू र सम्पूर्ण चाहिँ विद्यालयका सक्रिय रूपमा खटिरहने शिक्षक शिक्षिका एवं सम्पूर्णमा यहाँ केटिएम खबर मार्फत सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Similarly, second position goes to Blue House girls,
श्यामजी,
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छौँ।
यहाँलाई पनि मेरो दुई चार शब्द केटिएम खबरबाट सबैलाई प्रसारण गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you sir.
नमस्ते, म तेज अविरल कटुवाल, सहलेखनको रूपमा पनि काम गर्छु। करिब 15 वर्षभन्दा लामो समयदेखि शिक्षण पेसामा पनि आबद्ध छु। विभिन्न स्कुलहरूदेखि लिएर कलेजहरूमा पनि म आबद्ध छु। र वास्तवमा आज केबिएसले जुन किसिमको यो एउटा आयोजना गरेको छ एक हप्ता अगाडिदेखि, यसलाई खेलसँगै ज्येष्ठ नागरिकसँग पनि यो विद्यालयले आफूलाई जसरी जोडेको छ, यो आफैमा असाध्यै गौरवमय कार्यक्रम भएको मलाई महसुस भएको छ। धेरै कार्यक्रमहरू शिक्षालयसँग सम्बन्धित, स्कुलसँग सम्बन्धित धेरै कार्यक्रमहरूमा हिँडियो। त्यो हिँड्दाखेरि त्यहाँ कि त नितान्त खेलकुदसँग सम्बन्धित मात्रै कार्यक्रम हुन्छन् कि सांस्कृतिक हुन्छन्, अथवा कुनै कुनै विद्यालयहरूले अभिभावक दिवसका दिन केही मात्रामा अभिभावकहरूसँग जोडिने प्रयास गरे पनि तिनीहरू कता कता एक हिसाबले एकाङ्की जस्तो देखिन आउँछ। यद्यपि केबिएसले जुन किसिमको एउटा यति चाहिँ राम्रो, यति सुन्दर कार्यक्रम, भव्य सभ्य कार्यक्रम आयोजना गर्यो, यसको त अब मुक्त कण्ठले प्रशंसा नगरिरहन सकिन्न। 200-250 वृद्धहरूलाई, 70 वर्ष माथिका यस क्षेत्रमा रहनुहुने वृद्धहरूलाई जसरी कार्यले सम्मान गर्यो, त्यो सम्मान म त भन्छु आफूले गरेको सम्मान हो। फेरि विद्यालयका सञ्चालक, विद्यालयमा अहिले व्यवस्थापन जुन लिड गरिरहनु भएको छ प्रिन्सिपल सम्झना लामाज्यू पनि पहिला यो विद्यालयसँग आबद्ध हुनुहुन्थ्यो। उहाँ आफै पनि विभिन्न तहको एउटा शिक्षक हुँदै, कोअर्डिनेटर हुँदै, इन्चार्ज हुँदै संस्थापक प्रिन्सिपलको रूपमा आउनुभएको छ। पठन पाठनको हिसाबले, शिक्षाको हिसाबले पनि उहाँ शिक्षाशास्त्र पढेको, शिक्षाशास्त्रलाई बुझेको, शिक्षा के हो भन्ने कुरा थाहा पाएको, भोगेको, बुझेको मान्छे भएको हुनाले उहाँको एउटा डाइनामिक पर्सनालिटीले पनि यो संस्थालाई यति छिटै यस क्षेत्रमा स्थापित गराउन सफल भएको छ जस्तो मलाई लाग्छ। अघि माननीय मन्त्रीज्यूले पनि त्यो भन्नुभयो, उहाँले त्यो व्यक्तित्वले यसरी प्रशंसा गरेको सुन्दा मलाई यस्तो लाग्थ्यो कि साँच्चै यहाँको व्यवस्थापन अत्यन्त चुस्त छ, दुरुस्त छ। विद्यालयले यस्ता कार्यक्रमहरू पुनः पुनः गर्दै आउनेछ, यसमा म विश्वस्त हुन सक्छु। म एउटा अतिथिको रूपमा यहाँनिर उपस्थित भए तापनि यो किसिमको कार्यक्रम हामीले सिक्नुपर्छ, गर्नुपर्छ। विद्यालय भनेको नितान्त समाजको एउटा महत्त्वपूर्ण पाटो हो। यो एक्लै हिँड्न सक्दैन। अभिभावकसँगै जोडिएर, विद्यार्थीहरूसँगै सम्बन्धित भएर अनि आफ्ना कार्यक्रमहरूलाई अगाडि ल्याउन सक्नुपर्छ। यसमा केबिएस स्कुल सफल भएको छ भन्ने लाग्छ। अन्तत म सम्पूर्ण आयोजक टिमलाई, व्यवस्थापन समितिलाई हार्दिक हार्दिक धन्यवाद भन्छु र आगामी दिनमा पनि यस्तै कार्यक्रमहरू ल्याउन उहाँहरू सफल हुनुहुनेछ भन्ने पुनः आशा पनि राख्छु र उहाँहरूलाई तन मन ज्ञान बुद्धि विवेक आफू जे जति सकिन्छ त्यो किसिमको सहयोग सद्भाव उहाँहरूमाथि हाम्रो रहन्छ।
नाम रामलाल राजवंशी। मेरो दुईवटा नानी बाबुहरू छन्, मुस्कान राजवंशी र रितेश राजवंशी, युकेजी र 7 क्लास। आजको कार्यक्रम अत्याधिक अत्याधिक एकदम खुसी जोस जाँगर। यसरी नै अहिलेसम्म हामी आफ्नो अफिस उसलाई एकतिर राखेर पहिले प्राथमिकता हामी बच्चाहरूको लागि के कसो भइरहेछ, कसरी कार्यक्रम हाम्रो सञ्चालकज्यू सम्झना लामा प्रिन्सिपल सर उहाँले गरेको उमा धेरै हामी खुसी छौँ। र आजको यो सम्मान जुन छ नि गरेको जुन सम्मान कार्यक्रम धेरै नै हामी पनि भोलिको दिन गएर यसरी नै सम्मान ऊ मन्त्रीबाट पाऊँ भन्ने एकदम विश्वास साथ हामी गौरव गरेका छौँ। धेरै खुसी, धन्यवाद दिन्छौँ यस स्कुल परिवारलाई।
मेरो नाम चाहिँ बाबुराम कार्की। मेरो एउटा बाबु 9मा, एउटा चाहिँ 7मा। पढाइ राम्रो छ, दुइटै फर्स्ट फर्स्ट हुन्छ। अनि अहिलेको यो जुन यो पुरस्कार कार्यक्रममा एकदम खुसी लागिरहेको छ मलाई। एकदम वृद्ध बाआमालाई नि यसो सम्मान पाउँदाखेरि आफूलाई पनि मनैदेखिबाट एकदम गर्व लागिरहेको छ मलाई चाहिँ एकदम। अनि आफ्नो बच्चाहरूको नि एकदम खेल देखेर पुरस्कार पाएको देखेर मलाई एकदम गौरवान्वित भइरहेको छ म, एकदम राम्रो छ।
स्कुल परिवारलाई के भन्नुहुन्छ?
स्कुल परिवारलाई यस्तै प्रगति गर्दै जाउन्, यस्तै समान कार्यक्रम वृद्ध वृद्धाहरूलाई राम्रो कार्यक्रम गर्दै जाउन्, प्रगति देख्न पाओस् भन्ने एकदम शुभकामना छ।